नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, म तपाईहरुलाई आज एकदमै नयाँ ट्रिकको बारेमा सिकाउन गइरहेको छु, जुन ट्रिकको बारेमा तपाईहरुलाई अहिलेसम्म सायद थाहा नै छैन होला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइललाई एउटा कम्प्युटरको रूपमा देख्न सक्नुहुन्छ। यहाँ मेरो मोबाइललाई म आफ्नो एउटा कम्प्युटरको जस्तै लुक बनाएको छु। साथीहरू, यो तपाईहरु पनि आफ्नो मोबाइललाई यस्तै कम्प्युटरको लुक अथवा यस्तै कम्प्युटर जस्तो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र तपाईहरुलाई यहाँ म देखाउन गइरहेको छु। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा जस्तै user, this PC, Google, recycle bin, folder, remove ads, my themes भनेर यहाँ विभिन्न प्रकारका एप्लिकेसनहरू छन्। र तपाईहरुले यो स्क्रिनमा अथवा आफ्नो डिस्प्लेमा अरू पनि एप्लिकेसनहरू यहाँ ल्याउन सक्नुहुन्छ। जस्तै यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ this पीसीमा क्लिक गरेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा जस्तै लोकल डिस्क छ हैन, पिक्चर, भिडियो, डकुमेन्ट, डाउनलोड्स भनेर विभिन्न प्रकारका ऊ देख्न सक्नुहुन्छ फोल्डरहरू। जस्तै तपाईहरुले यहाँ कम्प्युटरमा जस्तै लोकल डिस्कलाई क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ आफ्नो मोबाइलमा भएका फोल्डरहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ है। तपाईको आफ्नो मोबाइलमा जति पनि फोल्डरहरू छन् तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, तपाईहरु यहाँ तलनिर देख्न सक्नुहुन्छ, यहाँनिर है यो म्यासेज जस्तो छ, एउटा म्यासेजको आइकन जस्तो। यहाँनिर तपाईले क्लिक गर्नुभयो भने यहाँनिर तपाईले यसरी कम्प्युटर जस्तै यहाँनिर देख्न सक्नुहुन्छ है। ब्लुटुथ, एरोप्लेन अनि यो वाइफाई भयो, अल सेटिङहरू, सेटिङ यहाँनिर तपाईले सबै कुराको सेटिङ गर्न सक्नुहुन्छ हैन। त्यस्तै साथीहरू, विभिन्न प्रकारका तपाईको मोबाइलमा भएका टुलबारहरू यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यहाँनिर यसमा क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो मोबाइल क्यालेन्डर देख्न सक्नुहुन्छ। अनि त्यस्तै तपाईहरुले यहाँनिर यस्तो एरो जस्तो चिन्ह छ, एरो जस्तो चिन्हमा क्लिक गर्नुभयो भने तपाईहरुले रिसेन्टली तपाईहरुले भर्खर चलाएका एप्लिकेसनहरू यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर यो जस्तै यो मान्छेको जस्तो आइकन छ, यसमा क्लिक गर्नुभयो भने तपाईहरुले आफ्नो फोन बुक यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो म्यासेजको आइकन, यहाँनिर तपाईले आफ्नो म्यासेज खोल्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यहाँनिर छ एउटा फोन कलको आइकन, यहाँनिर यसमा क्लिक गर्नु भने तपाईहरुले आफ्नो फोन कलमा जान सक्नुहुन्छ। त्यस्तै साथीहरू, यहाँनिर चाहिँ यो गुगल क्रोम छ हैन, यहाँनिर विभिन्न एप्लिकेसन सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँबाट म सर्च गर्ने जस्तै युट्युब भनेर यहाँबाट विभिन्न प्रकारका तपाईले एप्लिकेसनहरू पनि सर्च गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, यहाँनिरबाट तपाईले जस्तै यो आफ्नो कम्प्युटरमा पनि हुन्छ, यहाँनिर गएर तपाईहरुले यो आफ्नो मोबाइलमा भएका सम्पूर्ण एप्लिकेसनहरू यहाँनिरबाट पाउन सक्नुहुन्छ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले आफ्नो कम्प्युटरमा भएका सम्पूर्ण एप्लिकेसनहरू। त्यस्तै साथीहरू, तपाईहरुले पनि यस्तै लुक्स आफ्नो मोबाइलमा बनाउन चाहनुहुन्छ अथवा आफ्नो मोबाइललाई कम्प्युटरमा रूपान्तर गर्न चाहनुहुन्छ भने, कम्प्युटर जस्तै बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरू, त्योभन्दा पहिला म तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहेँ। त्यसको लागि तपाईहरुले हाम्रो यो भिडियोको तलपट्टि लाइक बटनलाई क्लिक गरेर लाइक गरिदिनु होला र नयाँ नयाँ आगामी दिनमा नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर यतापट्टि घन्टी आउँछ, यो घन्टीलाई यसरी थिच्नुहोला। ओके साथीहरू, म तपाईहरुलाई विषयवस्तुतर्फ नै लैजान चाहेँ। आफ्नो मोबाइललाई एउटा कम्प्युटर जस्तै बनाउनको लागि तपाईहरुले प्ले स्टोरमा गएर एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र माथि सर्च बारमा गएर सर्च गर्नुहोस् कम्प्युटर लन्चर भनेर, COMPUTER LAUNCHER, computer launcher भनेर सिम्पली यसलाई सर्च गर्नुहोस्। त्यसपछि साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा कम्प्युटर लन्चर प्रो 2018 फर विन्डो 10 भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई तपाईँहरूले ओपन गर्नुहोस् अथवा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्स्टल भनेर, यसलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। यो जम्मा चाहिँ 8.4 MB को छ।
अथवा 8.4 एमबीको छ, 8.4 एमबीको, जसलाई साथीहरू 1 मिलियन प्लसले यसलाई डाउनलोड गरिसकेका छन्। र यसको 4.5 यसको एकदम राम्रो रिभ्यू छ। यसको 4.5 भनेको रिभ्यू भनेको यसको एकदम राम्रो। सिम्पली तपाईँहरूले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। यसलाई इन्स्टल गर्नुहोस्, धैर्य गर्नुहोस् साथीहरू, यसलाई इन्स्टल हुनको लागि टाइम लाग्छ। साथीहरू यसलाई इन्स्टल गरिसकेपछि इन्स्टल हुँदैछ, एकछिन वेट गर्नुहोला। ओके साथीहरू, इन्स्टल भइसकेपछि यसलाई सिम्पली ओपन गर्नुपर्ने हुन्छ। यहाँ ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि यसले केही पर्मिसन माग्छ, त्यसको लागि तपाईँहरूले यहाँनिर यसलाई स्लाइड गर्दै जानुहोस्, यतापट्टि यसरी स्लाइड गर्नुहोस् अनि यहाँनिर गेट स्टार्टमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यसले केही पर्मिसन माग्छ, त्यसको लागि यहाँ अलाउ गर्दै जानुहोस्, अलाउ गर्नुहोस्। त्यसपछि साथीहरू तपाईँको फोन यहाँनिर not so अगेनमा क्लिक गर्नुहोस्, do not so अगेनमा क्लिक गर्नुहोस् अनि क्यान्सल गरिदिनुहोस्। त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ आफ्नो मोबाइल एउटा कम्प्युटर जस्तै आकर्षक भएको छ। अब साथीहरू तपाईँहरूलाई म अगाडि सिकाइसकेँ यिनी फङ्सनहरू कसरी चलाउने भनेर, तपाईँहरूलाई विभिन्न फङ्सनको बारेमा म यहाँ तपाईँलाई देखाइसकेँ। र यहाँनिर तपाईँले यो आफ्नो डेस्कटपको स्क्रिनलाई चेन्ज पनि गर्न सक्नुहुन्छ, थिमलाई। यहाँनिर थिमहरू छन् साथीहरू, यो एकदमै कमालको एप रहेको छ र तपाईँहरूले पनि यसलाई इन्स्टल गरेर आफ्नो मोबाइललाई एकदम आकर्षक लुकमा अथवा कम्प्युटर जस्तै बनाउन सक्नुहुन्छ। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भिडियोको तलपट्टि गएर कमेन्टमा व्यक्त गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। ओके साथीहरू, आजको लागि यति गर्न चाहेँ। यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन्छु। धन्यवाद।